राजतन्त्र फर्काउँछु भन्ने अगुवाहरूलाई प्लिज यो भिडियो पठाइदिनु होला। जुन अहिले दलीय सिस्टम आइसकेपछि देशमा भएका कल कारखाना भटाभट डुबेर गए, सकिएर गए, मासिएर गए भन्ने कुरा छ। यी राजतन्त्रका अगुवाहरूलाई थाहा छैन कि नेपालमा भएका कल कारखानालाई खतरा खुत्रुक पार्नलाई ज्ञानेन्द्र शाहको सबभन्दा ठुलो हात छ भनेर यी राजतन्त्रका अगुवाहरूलाई थाहा छैन। म भनिदिन्छु किन तपाईँहरूलाई एकदमै हावा गफ गरे यसले जस्तो लाग्यो होला। ज्ञानेन्द्र शाहले के गरे त भन्दाखेरि, जस्तो नेपालमा के के चलिरहेको छ, जस्तो चिया एकदमै चल्ने नेपालमा 7वटा सरकारको टी स्टेट थियो, ज्ञानेन्द्रको आँखा गड्यो त्यहाँ। त्यसपछि उसले के गर्यो, नेपालमा चिया चलिरहेछ, उसले आफ्नो टी स्टेट छुट्टै खोल्यो, उसले समानान्तर बिजनेस लग्यो आफू शासक भएर, रोयल फ्यामिली भएर। त्यसपछि जनकपुर चुरोट कारखाना चलिरहेको थियो मस्त। ज्ञानेन्द्र शाहले के गरे, ल जनकपुर चुरोट कारखाना चलिरहेछ, उसले आफ्नो समानान्तर चुरोट कम्पनी लग्यो। 6 महिना 7 महिना कति चुरोट फ्रीमा बाँडेर चाहिँ उसको चुरोट खानालाई बानी बसाएको छ त्यो मान्छेले। जे जे नेपालमा चल्छ, टायर गाडी सम्बन्धीको चल्यो, उसले सिप्रडी लिएर आयो, टाटा लिएर आयो। यो कुराहरू तपाईँहरूलाई थाहा नै छैन। नेपालमा जे जे सरकारले खोलेका कल कारखाना चलेका थिए, ज्ञानेन्द्र शाहले समानान्तर व्यापार आफ्नो लगेर त्यसलाई आफ्नो पोल्टोमा पारेको छ। टी स्टेट चल्थ्यो, उसले हिमालयन टी स्टेट खोलेर ती नेपालका सरकारी बगानमा फल्ने चिया जति सबै उसकै स्टेटबाट भएर पास गर्नुपर्ने बनाएको हो। चुरोट चल्यो, उसले लोभले आफ्नो चुरोट कारखाना चलाएर, ऊ त सरकार हो, उसले जे पनि गर्न सक्ने, उसले त्यो जनकपुर चुरोट कारखाना दब्ने र आफ्नो कारखाना उठ्ने नियम पद्धति सबै लागू गरे उसले, सामदाम दण्डभेद लागू गरे हो। गोर्खाली टायरको त्यही हो, उसले गाडी भित्राउन थालेको हो नि त। ज्ञानेन्द्र शाहलाई थाहा छ यो कुरा, जिउँदैछ, गएर सोध्नुहोस्। जे जे नेपालमा सरकारको बिजनेस चलाएको छ उसले समानान्तर लग्या हो। I don't know, आफ्नै दाईको रिसले हो कि के हो थाहा भएन, किन सरकार भने त्यतिखेर अब बाउ र दाई महेन्द्र सरकार, वीरेन्द्र सरकार, आफ्नै परिवारदेखि रिस भएर हो कि के हो, उसले समानान्तर बिजनेस लगाएछ। Go and ask Gyanendra Shah, नेपालमा भएको चलेको व्यापारहरूको समानान्तर बिजनेस किन लगेको आफू सरकार भएर, आफू संविधानभन्दा माथि भएर त्यो किन लगेको भनेर एकचोटि सोध्नुहोस्। अनि अब मैले बोल्दा तपाईँहरूलाई चाहिँ होइन यसले जे नि, यो गणतन्त्रवादी हो त्यही भएर यसले जे नि भन्छ जस्तो लाग्यो होला। मान्छे जिउँदैछन्, म खोजेर लिएर आउँछु। एकजना भेटेको थियो अमेरिका हुनुहुँदो रहेछ, खोजेर लिएर आउँछु यसको चाहिँ गवाह। राजतन्त्रवादीहरूले गणतन्त्रलाई गाली गर्नुभन्दा अगाडि दुई चारवटा कुराहरू बुझ्नुपर्छ। जस्तो पृथ्वीनारायण शाह यहाँ राजा हुँदाखेरि ब्रिटिसहरूले चाहिँ इन्डस्ट्रियल रिभोल्युसन सुरु गरिसकेका थिए। पृथ्वीनारायण शाहको एक दुई पुस्ता तलतिर आउँदाखेरि राजेन्द्र वीरविक्रम शाहदेवको पालीमा आउँदाखेरि कमर्सियल ट्रेन चलाइसकेका थियो ब्रिटेनहरूले। यहाँ शान्ति र बिरामीले राजपरिवारका सदस्यहरू पक पक मर्थे। You see the difference? Prithvinarayan शाहले तरबारमा धार लाएर हिँड्ने बेलामा ब्रिटिसहरूले चाहिँ इन्डस्ट्रियल रिभोल्युसन सुरु गरिसकेका थियो। त्यसको केही समयपछि यहाँ राणा शासन आयो, 100 वर्ष 107 वर्षपछि प्रजातन्त्र आयो। त्यो टाइम भनेको सम्पूर्ण खेर नै गयो, नेपालको खेर नै गयो। अब राजावादीहरू प्रजातन्त्र फिर्ता ल्याएकोमा फुर्ती लाउँछन्, मलाई खासै केही फरक लागेको छैन। किन भन्दाखेरि आफूले राज गरिरहेको ठाउँमा राणाहरूलाई प्रवेश गरेर उनीहरूलाई नै सर्वसर्व बनाउनुमा त राजपरिवारकै गल्ती छ। राणाहरूलाई छिराएर राणाहरूकै राज भयो, पछि राणाहरूलाई हटाइयो। सो त्यो आफूले गरेको फोहोरलाई हटाउँदाखेरि खासै ठुलो वाइवाई पनि गर्न पर्दैन, आफूले गरेको फोहोर हो त्यो। त्यसपछि त्रिभुवन राजाको पालीमा विश्वले लगभग सब चिज देखिसकेका थियो, गाडी, ट्रेन, प्लेन, एभ्रिथिङ। हाम्रोमा त्रिभुवनको पालीमा फर्स्ट हाइवे भनेको जम्मा 25 किलोमिटरको हाइवे थियो। त्यसपछि राजा महेन्द्रको पालीमा विश्वले सेटेलाइटहरू उडाइसकेको थियो। सेटेलाइटहरू उडाएर कति देशको त उनै भइसकेको थियो, कन्ट्र्याक्टहरू नै कसले कुन ठाउँमा उडाउने भनेर कन्ट्र्याक्ट भइसकेको थियो। त्यसपछि वीरेन्द्रको पालीमा त त्यो त टन 2000 अर्ली 2000को कुराहरू के के भयो भयो। र गणतन्त्रलाई चाहिँ गाली गर्नुभन्दा अगाडि एउटा कुरा राजतन्त्रवादीहरूले के बुझ्नुपर्छ भन्दाखेरि गणतन्त्रले देश पछाडि पारेको होइन, पहिलेदेखि हामी पछाडि थियौँ। हाम्रो पहिलो राजा तरवारमा धार लगाइरहँदा, त्यो पनि एक दुई ठाउँमा किस्सा चम्म, त्यो किन धेरै बदनाम गर्नु भन्दा, तरवारमा धार लगाएर हिँड्नुपर्ने बेलामा ब्रिटिस रेभोल्युसन भइसकेको थियो। सो हामी पहिलेदेखि पछाडि हो क्या, पहिला धेरै अगाडि थियौँ र गणतन्त्रले पछाडि पारेको भन्ने कुरा चाहिँ होइन। एकचोटि टाइमलाइन चेक गरेर हेर्नुहोस् please।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.